नेपालको सुदूरपश्चिमाञ्चलको सेती र महाकाली अञ्चलमा चाहिँ मन्दिरहरूमा देवी देवताको सेवा गर्नको लागि कन्या केटी चढाउने प्रचलन रहेको थियो। नमस्ते। पछिल्ला 3 महिनामा नेपाली फिल्म इन्डस्ट्रीले सुखको सास फेर्नै पाएको छैन। एक दर्जनभन्दा बढी रिलिज भएका फिल्महरूमध्ये दर्शक र व्यापार दुवैमा सफल भएको एउटा मात्र फिल्म आएको थियो, त्यो हो वैशाखमा आएको वुनको स्वेटर। त्यो फिल्म अगाडि र त्यस फिल्म पछाडि आएका अधिकांश फिल्महरूले भने लगानी नै फिर्ता ल्याउन सकेनन्, जसले यस इन्डस्ट्रीमा निराशाको बादल घनीभूत बनाएको थियो। अब सबैको नजर शुक्रबारदेखि प्रदर्शनमा आएको पल शाहको बहुप्रतीक्षित फिल्म मोहरतर्फ रहेको थियो। रिलिज अघि गरिएको आक्रामक प्रमोसनले पनि ठुलो हाइप सिर्जना गर्यो, तर अब प्रश्न छ, के मोहरले त्यो हाइपलाई न्याय दिन सक्यो त? पल शाह उद्योगका चर्चित नाम हुन्, तर उनका वरिपरिका विवाद र दर्शकहरूको विभाजित धारणाको बीचमा यो फिल्म कसरी टिकिरहने हो त? एकातिर मोहर टिमले हलहरूले सो टाइम घटाएको आरोप लगाइरहेका छन् भने अर्कोतिर कतिपयले फिल्मलाई फेक पब्लिसिटीको आरोपसहित खिसीटुरी पनि गरिरहेका छन्, इभन हलहरूले पनि। यी सबैले के देखाउँछ भने दर्शकलाई दुविधा र प्रतीक्षाको दोबाटोमा उभ्याइदिएको छ। हेर्नुहोस्, हेर्न जाने कि नै त, यही कन्फ्युजनमा नेपाली अडियन्सहरू छन्। अब बिना कुनै स्पोइलर हामी तपाईँलाई दिनेछौँ मोहरको वास्तविक समीक्षा। के यो फिल्मले पल शाहको स्टारडम अनि दर्शकको एक्सपेक्टेसन दुवैलाई पुरा गर्न सक्छ त? कस्तो बनेको छ चलचित्र, यसका राम्रा र नराम्रा पक्षको विषयमा आज हामी उजागर गर्नेछौँ। रिभ्यू गर्नेछु फिल्म मोहर। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा चाहिँ पल शाह, नीति शाह, बेनिसा हमाल स्टारर फिल्म मोहरले बिजनेसको हिसाबले चाहिँ बक्स अफिसमा राम्रो प्रदर्शन गरिरहेको छ। यो रिभ्यू तयार गर्दासम्म फिल्मले करोड माथिको बिजनेस पनि गरिसकेको छ। यसलाई वर्ड अफ माउथको एउटा राम्रो इम्प्याक्ट परेको मान्न सकिन्छ, किनकि चलचित्र सुरु भएदेखि पहिलो विकेन्डमा पनि राम्रो व्यापार गर्यो। चुम्बनजङ शाही यसका प्रोड्युसर हुन् र ओम प्रतीकको डाइरेक्सनमा रहेको सोसियल ड्रामा फिल्म नेपालको सुदूरपश्चिमाञ्चलको सेती र महाकाली अञ्चलमा चाहिँ मन्दिरहरूमा देवी देवताको सेवा गर्नको लागि कन्या केटी चढाउने प्रचलन रहेको थियो। सायद फाटोफुटो अझै होला, तर यो प्रचलन अहिले के हदसम्म घटिसकेको छ। चाहिँ मेन प्लट अनि पल शाह, बेनिसा हमाल र नीति शाहका पात्रहरूको प्रेम कथालाई चाहिँ सबप्लट पनि सँगसँगै प्यारलली अगाडि बढाइरहेको देखिन्छ। अझै पनि सुदूरपश्चिमको समाजमा कसरी देउकी प्रथालाई आजसम्म पनि केही वर्गले आफ्नो स्वार्थको लागि बिउझाउन खोज्छन् र त्यसको कन्सिक्वेन्सेसलाई सतही रूपमा भए पनि यो फिल्मले रिभिल गर्ने अटेम्प्ट गरेको छ। फिल्ममा एक्सन, इमोसन्सलाई ठुलो ठाउँ दिएको छ। स्पेसिफिकली इमोसन्सको पार्टहरूमा चाहिँ तपाईँहरू विश्वास गर्नुहोस्, मैले मेरो साइडमा बसेका धेरै लेडिज अडियन्सलाई चाहिँ रोइरहेको पनि देखेँ। They were literally crying, they were literally crying. Yes. फिल्ममा पल, बेनिसा, नीति सँगसँगै अर्जुनजङ शाही, लक्ष्मी गिरी, मिथिला शर्मा, रविन्द्र झा, सारा शर्मा लगायतका कलाकारहरूको अभिनय छ। अब फिल्मका बलियो पक्षहरू यानि राम्रा पक्षहरूको बारेमा यहाँहरूलाई बुझाउनु पर्दा चाहिँ यस फिल्मको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको यसको कथावस्तु नै हो। सोसियल ड्रामाहरूले अक्सर केही सन्देशहरू पनि दिने गर्दछन्। मोहरले पनि केही रियल लाइफ इन्सिडेन्टबाट इन्सपायर्ड भएर चाहिँ वुमेन्स इम्पावरमेन्टको कुराहरू गर्छ, समाजमा महिलाहरूलाई हेर्ने नजरको मूलभूत कुराहरू अगाडि सार्छ। देउकी प्रथा अझ तपाईँहरूलाई थाहा छैन भने यस विषयमा म थोरै बुझाउन चाहन्छु। यो देउकी प्रथा नेपालमा प्रचलित सामाजिक केही कुप्रथाहरू छन्, त्यसमध्येको एउटा प्रथा पनि हो। नेपालको सुदूरपश्चिमाञ्चलको सेती र महाकाली अञ्चलमा चाहिँ मन्दिरहरूमा देवी देवताको सेवा गर्नको लागि कन्या केटी चढाउने प्रचलन रहेको थियो। सायद फाटोफुटो अझै होला, तर यो प्रचलन अहिले के हदसम्म घटिसकेको छ। तर यस फिल्मले यसलाई उजागर चाहिँ गरेको छ। यसरी चढाएका कन्याहरू देउकी हुन् भन्ने प्रचलन प्रथा जुन रहेको थियो, यसलाई तपाईँ नेपाली माटोको कथा भन्न सक्नुहुन्छ। यस कारणले गर्दा पनि फिल्म मोहरलाई चाहिँ केही चलनहरू छन् जसलाई हामीले बिर्सिनु नै बेस हुन्छ, त्यो फिल्मले देखाउँछ। यस फिल्मको स्क्रिन प्लेलाई पनि तपाईँ एउटा राम्रो पोजिटिभ पक्ष ठान्नुहुनेछ। मलाई याद छ दीपक राज गिरीले पनि मोहरको स्क्रिन प्लेको लागि तारिफ गरेका थिए। कथालाई सरल नै राखिएको छ, एकाध केही ट्विस्ट एन्ड टर्न्सहरू राख्न खोजिएको छ, कम्प्लेक्स छैन, simple and decent screen play मान्न सकिन्छ। फर्स्ट हाफमा निराशाजनक भए पनि डिसपोइन्ट त धेरै दिन्छ फर्स्ट हाफमा स्क्रिन प्लेले, तर सेकेन्ड हाफमा पनि स्क्रिन प्लेकै कारण स्टोरीले थोरै भए पनि ग्रिप चाहिँ पाउँछ भनौँ, तपाईँले इन्गेज चाहिँ गर्छ सेकेन्ड हाफले। अनि अर्को म्युजिक यस मुभीको ठुलो पोइन्ट हो, तर उत्कृष्ट भने होइन। गीतहरू पनि एकदमै बवाल छन्। यो फिल्मको ब्याकग्राउन्ड स्कोर धेरै धेरै ठाउँहरूमा भावनासँग मेल खान्छ। सिचुएसन अनुसार नै केही राम्रा सङ्गीतहरू राखेको छ। चाहिँदैन मोहर, जुमजुम झुम्कीका अनि तिमीसँग पुग्ने बाटो, तीनवटा गीतहरू चाहिँ एकदमै उत्कृष्ट छन्। सुन्दा एकदमै आनन्द लाग्छ त्यो सिचुएसनमा। ब्याकग्राउन्ड स्कोर मैले भने उत्कृष्ट भन्न सक्थ्यो, यसलाई थोरै कन्सिस्टेन्ट बनाउन सकिन्थ्यो, जसको कारणले गर्दा केही सिन्सहरू I think थोरै अन्डरवेल्मिङ रह्यो त जस्तो मलाई लाग्यो धेरै ठाउँमा। सायद एडिटर अलिकति हतारमा थिए जस्तो पनि लाग्यो। अर्को राम्रो पक्षको कुरा गर्नुपर्दा फिल्म मोहरमा चाहिँ यस फिल्मका कलाकारहरूको, विशेष गरी अझ बेनिसा हमालको एक्टिङले चाहिँ तपाईँको मन जित्नेछ। पल शाहको अभिनयमा चाहिँ विगतमा भन्दा धेरै सुधार देख्नुहुनेछ। यसपटक उनले आफ्नो सेन्स अफ ह्युमरको राम्रो उपयोग गर्न खोजेका छन्। यसले गर्दा पनि सायद हास्य कलाकार रविन्द्र झासँगको जुन सिनहरूमा छन् उनी दर्शकलाई बाँध्न सक्षम देखिएका छन्। इमोसनल सिनमा भावुक देखिएको उनको एक्टिङ पहिलाभन्दा त मलाई म्याच्योर लाग्यो, बेटर लाग्यो भन्न सक्छौँ, तर अझै धेरै मेहनत चाहिँ आवश्यक छ पल शाहको एक्सप्रेसन्सलाई लिएर होइन, एउटै जस्तो जुन स्टेरियोटाइप आउँछ त्यसलाई चेन्ज गर्नुपर्छ। नीतिको एक्टिङको कुरा गर्नुपर्दा एकदमै र देखिन्छ, यानि कच्चा। यसको मतलब उनले आगामी दिनमा राम्रो गर्न सक्दैनन् भन्ने चाहिँ होइन। धेरै स्क्रिन टाइम नभए पनि जति दिएको छ मलाई उनी ठिकै लाग्यो। स्पेसल्ली डायलग डेलिभरीमा चाहिँ धेरै राम्रो काम गरेको जस्तो लाग्न थाल्यो। अब उनको टोनमा ओरिजिनालिटी सुनिन थालेको छ पहिलेको भन्दा। वाउ छैन तर छ्या भन्नुपर्ने पनि छैन। Good try. Rabindra Jha, Mithila Sharma, Lakshmi Giri माझियाका कलाकारहरू हुन्। उनीहरूलाई देख्दा यो हो नि त एक्टिङ जस्तो लाग्छ। लक्ष्मी गिरीको क्यारेक्टरले स्पेसल इम्प्याक्ट बनाएको छ, स्पेसल्ली पार्ट 2 को लागि। यस, यो फिल्मले आफ्नो अन्तिम केही क्षणहरूमा पार्ट 2 को लागि पनि ठाउँ दिएको छ। सेकेन्ड पार्ट आयो भने सायद लक्ष्मी गिरीलाई बनाइदिए हुन्छ मेन एन्टागोनिस्ट। म यो चाहन्छु किनकि लक्ष्मी गिरीको नेगेटिभ क्यारेक्टरले एउटा डिफ्रेन्ट सेट छाड्छ। अनि अर्जुन जङसाई जो मेन भिलेन हुन्, उनको एक्टिङमा नराम्रो भन्ने ठाउँ छैन, तर अझ बेटर हुन सक्थ्यो। उनको जुन किसिमको पर्सनालिटी छ त्यसलाई सायद फुल उनले स्क्रिनमा युटिलाइज गर्न सकेका छैनन् या मेबी डाइरेक्टरले उनलाई धेरै पुस नगरेका पनि हुन सक्छन्, यस्तो मलाई लाग्यो। अनि सबैभन्दा उत्कृष्ट काम यदि कसैको छ भने त्यो हो बेनिसा हमालको। वाह, उनी एकदमै भर्सटाइल छिन्, यो त हामी सबलाई थाहा छ उनका विगतका मुभीहरू हेर्ने भने पनि। तर एउटा गाउँले महिला, एउटा बच्चाको आमा, टिपिकल सुदूरपश्चिमको एउटा महिलाको रोललाई उनले जुन हिसाबले निभाएकी छिन्, पूर्ण रूपमा न्याय दिएकी छिन्। एक किसिमबाट उनले फिल्मलाई पुरा काँधमा बोकेकी छिन् भन्न सक्छौँ। सुदूरपश्चिमको कहानी, त्यहीँको सेरोफेरोलाई उनले मजासँग क्याच गरेकी छिन् अन्य कलाकारहरूको तुलनामा। सिनको भावनाको गहिराई अनि डायलग्स डेलिभरीमा पनि उनी आउटस्ट्यान्डिङ छिन्। नेपालमा सायद एक दुईजना मात्र एक्ट्रेसेसहरू होलान् जसले उनको एक्टिङ रेन्जलाई म्याच गर्न सक्छन्, यस्तो मलाई लाग्छ। उनको एक्टिङले एक्सपेक्टेसन्सलाई मजाले मिट गरेको छ, तपाईँले इन्जोय गर्नुहुनेछ उनको एक्टिङलाई चाहिँ। अब लागौँ केही कमजोर पक्षहरूतर्फ। के नराम्रो छ त, के कुरामा चुकेको छ त मोहर? मौलिक विषयमा अधुरो प्रस्तुति। मोहर फिल्मको डाइरेक्सन र राइटिङ यस विषयमा चाहिँ ठुलो कमजोरी देखिन्छ। लेखकले राइटर र डाइरेक्टर प्रतीक नै रहेका छन्, ओम प्रतीक। उनले यो कुप्रथालाई चाहिँ मूल कथा बनाउने प्रयास गरेका छन् देउकीको, तर प्रारम्भदेखि अन्त्यसम्म यो प्रथा नै फिल्मको केन्द्रमा रहेको देखिन्छ, तर त्यसलाई टच भने गर्न सक्दैनन्। समस्या के हो भने देउकी प्रथा के हो, यसको ऐतिहासिक, सांस्कृतिक, सामाजिक महत्त्व के छ, यी कुराहरूमा दर्शकहरूले अनुभव नै गर्न पाउँदैनन्, खास बुझ्नै पाउँदैनन्। फिल्मले यस विषयलाई राम्ररी टच नगरेर गहिराइमा पुग्नै सक्दैन। त्यो गहिराइमा गएर, डिपमा गएर जुन उजागर गर्ने कुरा हुन्छ होइन, त्यो देख्न पाउँदैन। यो ठुलो चुक हो, किनकि यति संवेदनशील र मौलिक विषयलाई जीवन्त बनाउन सक्ने सुनौलो मौका खेर गएको मान्छु मैले। फिल्ममा केही सिन्सहरू पावरफुल छन्, नभएका होइनन्, तर तिनको कन्सिस्टेन्सी छैन, धेरै समय आइराख्दैनन् त्यस्ता सिन्सहरू जसले तपाईँलाई गुजबम्स दिउन्। विशेष गरी मध्यान्तरसम्म अति सुस्त र निराश बनेको छ। दर्शकको ध्यान खिच्ने ठाउँमा अनावश्यक तानावटले चाहिँ कथा कमजोर पनि बनेको छ, एकदमै लामो झिझक लाग्छ। मध्यान्तरसम्म त सायद कसरी टिकिरहने हो यही सोच्लान् अडियन्सहरू चाहिँ होइन, जाउँ कि उठेर यस्तो मनमा आउँछ विचार। राइटर र डाइरेक्टर यति राम्रो मौलिक विषयलाई नयाँ आयाम दिन सक्ने सम्भावना राख्न सक्थ्यो स्टोरीले, तर त्यसमा असफल भएका छन् ओम प्रतीक। मध्यान्तरसम्मको स्क्रिन प्ले अत्यन्तै बोरिङ छ। मैले भने धेरै महत्त्वपूर्ण विवरणहरू, डिटेलहरू हराएका छन्, जसले कथालाई अधुरो र सतही बनाएको छ। समग्रमा मोहरले देउकी जस्तो एउटा गहिरो सामाजिक विषयलाई सतही रूपमा मात्र स्पर्श मात्रै गर्छ बस, तर त्यसलाई फाइनल एक्जिक्युसन चाहिँ दिन चुकेको छ। डाइरेक्सन अनि राइटिङ दुवैमा गहिराई, निरन्तरता र भावनात्मक प्रभावको कमीले गर्दा चाहिँ मोहरले आफ्नो सम्भावित शक्ति प्रदर्शन गर्न चाहिँ सकेन, एटलिस्ट अडियन्सलाई इन्गेजिङ गर्ने सवालमा। व्यापार राम्रो गर्ला हेर्नुहोस्, किनकि पल्साको फ्यान फलोइङ हामीलाई थाहा छ। अनि अर्को एउटा कमजोर पक्ष हो कमजोर डायलग। संवाद यस्तो महत्त्वपूर्ण पक्ष हो फिल्ममा जसलाई एकदमै कमजोर राखेको छ यहाँ पनि। संवादमा दम छैन, भावनात्मक ओजन छैन र धेरै ठाउँमा अति नै अन्डरवेल्मिङ लाग्छ। एक्टरहरूले ओभर एक्टिङ गरिरहेको भान हुन्छ, त्यो महसुस गराउँछ। पात्रको पीडा, भाव अनि सङ्घर्षले दर्शकले महसुस गर्ने बेलामा त्यो मौका नै पाउँदैनन्। कतिखेर त्यो आउला मोमेन्टहरू त्यो पर्खिँदा पर्खिँदै फिल्म सकिन्छ। यस्तो अवस्थामा स्टोरीको प्रभाव पनि घट्ने गर्छ हेर्नुहोस्, डायलग डेलिभरी अलि डायलगमा काम गरिएन भने। अर्को एउटा कमजोरी पक्ष औँल्याउने हो भने मैले यसको एक्सनमा देख्छु, क्रिएटिभिटी छैन। अहिलेको सिनेमामा हेर्नुहोस्, एक्सन सिक्वेन्सेस अत्यन्तै एडभान्स भइसकेका छन् र दर्शकहरूले यति भयानक उच्च स्तरको एक्सनहरू हेरिसकेका छन् कि फिल्ममा, त्यस्तोमा यो मोहरको एक्सनले सायद त्यति सन्तुष्टि दिँदैन। पल्साको प्रेजेन्स भए पनि कोरियोग्राफी र एक्जिक्युसनले चाहिँ नयाँपन, गहिराई या भनौँ त्यो दम राख्दैन। एक्सनहरू हेर्ने हो भने पनि अगेन पल्साको फ्यानहरूले इन्जोय गर्न सक्छन्। अब बिग स्क्रिनमा पल्साको एक्सनको लागि होइन, सिटी बजेको पनि मैले धेरै देखेँ, तर मलाई चाहिँ अनेस्टली त्यस्तो आएन। अर्को एउटा कमजोर पक्ष छायाङ्कन र सम्पादन, जसलाई सिनेमाटोग्राफी तपाईँ भन्न सक्नुहुन्छ एडिटिङ सँगसँगै। सिनेमाटोग्राफी त एटलिस्ट ओके ओके छ, तर एडिटिङ चाहिँ मेहनत गर्नै पर्ने देखिन्छ एडिटरले। क्यामेरा एङ्गल सामान्य स्तरमै सीमित छन्, लाइटिङ र रङ संयोजनमा कुनै रचनात्मकता देखिँदैन, यानि क्रिएटिभिटी छैन। एडिटिङमा चाहिँ कटको स्मुथनेसमा कमी छ अनि कथा अनुरूपको त्यो पेस भेटिँदैन, जसले दृश्यको प्रभावलाई बाधा पुर्याउँछ। एउटा ट्रक, बाटो अनि जङ्गलले पुरा फर्स्ट हाफ कभर गर्न खोजेको जस्तो लाग्यो, जुन एकदमै गाह्रो थियो भनौँ। कति सिन्सहरू त एकदमै अन्नेसेसरीली पनि राखिएको छ, जहाँ डायलग डेलिभरी अत्यन्तै लम्ब्याइएको छ, सुस्त बनाइएको छ स्टोरी बिल्डअपलाई। कन्क्लुजनमा आउँ अब। परिवारसँगै बेनिसा हमालको उत्कृष्ट एक्टिङ इन्जोय गर्दै पल्साको चार्म हेर्न अनि एउटा इमोसनल सोसियल ड्रामाको अनुभूति लिन पनि सकिन्छ। पल्साका फ्यानहरूको लागि यो फिल्म राम्रो बन्न सकेको छ। उनको फ्यानहरूले चाहिँ उनको एक्सनबाट पनि यस फिल्ममा राम्रै मनोरञ्जन पाउलान्। तर एउटा उत्कृष्ट बन्न सक्ने सम्भावना बोकेको यो फिल्म राइटिङ अनि डाइरेक्सनको कमजोरीका कारण चाहिँ एउटा औसत ठिकठाक एभरेज फिल्ममा चाहिँ सीमित भएको छ। त्यसो भए पनि यदि समय र रुचि छ भने तपाईँसँग, विशेष गरी पल्साको तपाईँ फ्यान हुनुहुन्छ भने मोहर एकपटक हेर्नै पर्ने तपाईँले फिल्म चाहिँ बन्न सक्छ। यो मेरो तपाईँहरूलाई रिकमेन्डेसन। मेरो तर्फबाट नेपाली चलचित्र मोहरलाई आउट अफ 5, 2.5 स्टार्स। अब कुरा गरौँ यो साता रिलिज हुने केही फिल्महरूको बारेमा। कुरा गर्ने हो भने नयाँ रिलिजको बिहिबारदेखि चाहिँ आजबाट यानि नेपालमा दुईवटा बहुप्रतीक्षित भारतीय फिल्महरू रिलिज हुँदैछन्। अहिले नेपाली फिल्म रिलिज छैन। स्टारकास्ट लगायतको धेरै इन्डेक्सहरू हेर्ने हो भने चाहिँ कुली र वार टूलाई नै धेरै सोहरू पनि अब दिन थालिएको छ। सबैभन्दा धेरै वार टूले चाहिँ 239वटा सो पाएको छ नेपालमा, अनि कुलीले चाहिँ 185वटा सो पाएको छ अहिलेसम्म चाहिँ, एटलिस्ट यो रिपोर्ट बनाउँदासम्म। तर अन्तर्राष्ट्रिय बजारमा भने कुलीको हाइप धेरै देखिन्छ होइन। यी दुई फिल्ममध्ये 424 सो पाउँदा प्रदर्शनरत दुईवटा नेपाली फिल्म मोहर र सिटामोल अहिले जुन लागिरहेका छन्, यिनीहरूको चाहिँ सो टाइम घटेको छ। जहिले यस्तै हुन्छ हेर्नुहोस्, भारतीय फिल्म आउँदा नेपाली चलिरहेका फिल्महरूलाई एक दिन छोटो दिइन्छ भनौँ अब विकेन्ड होइन। मोहरले त अब 131वटा सो जुन पाएको थियो, सिटामोलले 39वटा सो पाएको छ। अब यसपछि चाहिँ दुवैवटा नेपाली फिल्मको सो सङ्ख्यामा चाहिँ गिरावट देखिन्छ। अनि सबैभन्दा धेरै त्यही हो, सिटामोलको सायद अलिकति गाह्रो नै देख्छु, किनकि एटलिस्ट कमर्सियल्ली त सक्सेस मोहर भइरहेको छ, मोहरको सन्तोषजनक व्यापार छ भन्न सक्छौँ होइन। पल्सा स्टार फिल्मले चाहिँ अब वर्ड अफ माउथ यही नै हो, पोजिटिभ वर्ड अफ माउथको कारणले गर्दा नै सुरुवाती 3 दिनमा नै 1 करोडभन्दा माथि ग्रस कलेक्सन गरिसकेको छ होइन। अब यो सेकेन्ड विकेन्डमा अझ राम्रो गर्न सक्थ्यो होला सायद, तर भारतीय फिल्महरूले चाहिँ यसको व्यापारमा अलिकति कम गर्न सक्छ कि भन्ने छ। एउटै हलमा पनि 10वटासम्म सो पाएको थियो हेर्नुहोस् मोहरले भन्दा अगाडि, तर अब भने भोलिबाट भनौँ या आजबाट अब दुईवटा सोमा मात्रै खुम्चिएको छ। क्युएफएक्सएन, बिग मुभिज, वान सिनेमाज अनि आइएनआईदेखि चाहिँ काठमाडौँको बाहिरका सिने रोयल लगायतका केही हलहरूले पनि यो सो टाइमलाई एकदमै कटौती गरेका छन् सिटामोल र मोहरको, नभए अझै राम्रो व्यापार गर्न सक्थ्यो। मोहर र सिटामोलको व्यापारमा ठुलो असर गर्ने भए पनि मोहरलाई चाहिँ यो वर्षको सायद एउटा सक्सेसफुल फिल्म हामी कन्सिडर गर्न सक्छौँ एटलिस्ट अहिलेसम्म होइन। सो नेपालमा ठुला हिन्दी फिल्महरू रिलिज भएको समयमा चाहिँ नेपाली फिल्महरू यसरी जुन चेपोमा पर्दै आइरहेका छन्, यसको विषयमा तपाईँहरूको धारणा के छ? कि हाम्रो नेपाली फिल्महरू कमजोर भएर वा भारतीय फिल्महरूप्रतिको हाम्रो धारणा नै त्यही प्रकारको छ त होइन? अनि त्यो पनि भन्नुहोस् र वार टू र कुलीमा चाहिँ कसले बाजी मार्ला त्यसको पनि कमेन्ट लेख्नुहोस्। भिडियो मन परेमा लाइक पनि गर्नुहोस् र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोस्। आगामी दिनमा नेपाली मुभी, नेपाली इन्टरटेनमेन्टका प्रिमियम कन्टेन्टहरूको लागि do subscribe right now guys. फेरि भेटौँला। Thank you so much. Bye bye.